दर्शकबिन, भिडियो सुरु हुनभन्दा अगाडि यहाँलाई एउटा कुरो स्मरण गर्न चाहन्छु। यदि तपाईले आजसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सर्वप्रथम च्यानल सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला र साथै रहेको बेल आइकन समेत थिचिदिनुहोला, जसले गर्दा यस च्यानलबाट प्रसारित हुने हरेक नयाँ भिडियोबारे सर्वप्रथम तपाईले जानकारी पाउनुहुनेछ।
आदरणीय उपस्थित अभियन्ता साथीहरू, रेशम चौधरी लगायतका नेताहरूले, लक्ष्मण थारू लगायतका नेताहरूले उठाएको मुद्दा नेपाली समाजलाई विभाजन गर्ने मुद्दा होइन, नेपाल देशलाई विभाजन गर्ने मुद्दा होइन, जात विशेषको विरुद्धमा लड्ने मुद्दा होइन। थारू अभियान, थारू आन्दोलन उहाँहरूले लड्नुभएको लडाइँ देशको मुद्दा हो, नेपालको राजनीतिक मुद्दा हो, आन्दोलन हो। त्यसकारणले आज रेशम चौधरी लगायतका तमाम नेताहरूलाई दुःखका साथ हामी भन्नै पर्छ, सम्मानीय अदालतले हाम्रा श्रीमानहरूले जन्म कैदको जुन फैसला सुनाउनु भएको छ त्यसमा हाम्रो सन्तुष्टि छैन भन्ने कुरो हो। त्यसैले अन्य कुनै पनि वर्ग, समुदाय र कुनै राजनीतिक नेताको सवालमा राजनीतिक मुद्दा हुनुपर्ने, राजनीतिक आन्दोलन हुनुपर्ने, राजनीतिक सहमति हुनुपर्ने, तर रेशम चौधरी लगायतका थारूका छोराछोरीको सवालमा जातीय मुद्दा हुने भन्ने कुरो कहाँ छ? त्यस कारणले सम्मान्य अदालतलाई यो फैसला प्रक्रिया पुर्याएर चाहिँ सच्याउन समेत नेपाल आदिवासी जनजाति महासंघ अपिल गर्न चाहन्छ। साथै यो देश चलाउने सिंहदरबारको नाकैको आँगनमा बसेर हामी कुरा गर्दैछौँ। नेपालको सम्मान्य अदालतमा, सर्वोच्च अदालतको आँगनमा बसेर हामी अपिल गर्दैछौँ। सम्मान्य अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौँ, नेपालका कुनै पनि मुद्दाहरूको फैसला गर्दाखेरि राणा शासनको जगमा टेकेर फैसला गर्ने कोसिस नगर्नुहोस्। राजा महाराजाहरूले बनाएको राज्य व्यवस्था र नीतिको सपनाको केन्द्रमा बसेर फैसला गर्ने काम नगर्नुहोस्। आज तपाईँले फैसला गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नेपाली जनताको रगतसँग साथीहरू ल्याएको व्यवस्थाको जगको मर्ममा टेकेर फैसला गर्नुहोस्, यो अपिल गर्न चाहन्छु। त्यसैले चाहे थारू आन्दोलन होस्, चाहे नेपालका पहिचान सहितको अधिकार प्राप्तिका आन्दोलनहरू नेपाली जनताको साझा आन्दोलन हो। नेपाल देश र इतिहास अवस्थाको ऐतिहासिक मुद्दा हो, नेपालको राजनीतिक मुद्दा हो, आन्दोलन हो। त्यसैले जबसम्म यो उठेका आन्दोलनहरूले उठाएका आवाजहरूलाई इन्कार होइन स्वीकार नगर्दासम्म नेपालमा लडाइँ आन्दोलन कसैले रोक्न सक्दैन। त्यसैले न्याय माग्ने जनतालाई, पहिचान माग्ने नेताहरूलाई देश बनाउनको लागि, देशमा शान्ति स्थापना गर्नको लागि लाग्ने अभियन्ताहरूलाई जन्म कैद भनेर फैसला गर्नु भनेको नेपालमा फेरि उत्पीडित जनताहरू लड्नको लागि तिमीहरूलाई निम्तो छ है भन्नु हो। त्यस कारणले थारू लगायतका नेपालका आदिवासी जनजातिहरूले हामी लडाइँ चाहन्नौँ, आन्दोलन चाहन्नौँ, क्रान्ति चाहन्नौँ, तर हाम्रो इतिहास, पहिचान र अधिकार र अस्तित्व मेटाउने गरी कोही कुनै पनि बहानामा आउँछन् भने म करोडौँ आदिवासी जनजातिहरूलाई भन्न चाहन्छु, जिएर मर्नुभन्दा मरेर जिउनको लागि म करोडौँ आदिवासी जनजातिहरूलाई फेरि हाम्रो लागि मुक्ति र अधिकारको विकल्प लडाइँ, क्रान्ति र आन्दोलन हो। त्यस कारणले तयार गर्नुपर्छ म फेरि अनुरोध गर्न चाहन्छु। त्यसैले।
त्यसैले आज नेपालको इतिहासमा हेर्ने हो भने यदि नेपालमा कुनै पनि जाति समुदाय, कुनै पनि मानव जाति मानसिक र कानुनी अथवा व्यवस्थाको हिसाबले मात्र नभएर भौतिक हिसाबले नै तपाईँको दास भएको छ, सदियौँ वर्षसम्म चाहिँ शासकहरूको कमारा कमारी भएर बाँच्नु परेको छ भने त्यो एउटा जातिको नाम हो थारू। त्यस कारणले जब शोषण, दमन र अन्य अत्याचारहरू बढी भइसकेपछि त्यसको विकल्प कि गर कि मर भन्ने हुन्छ। त्यसैले आज कैलालीको टीकापुरमा थारू जाति जो सदियौँ वर्षसम्म जमिनदारका कमारा भएर कमारी भएर बाँच्नु परेको थियो, यो देशको दास भएर बाँच्नु परेको थियो, तर किन विस्फोट भयो यो दासहरूले नेपालका राजनीतिक दलहरूले बुझ्न जरुरी छ। यदि यो खालको चाहिँ तमासा देखाएर थारू लगायतका नेपालका पीडित जनताहरूलाई फसाउन सक्दैन भने हामी सहेर बस्ने छैनौँ, राम्ररी कान सुन्न। त्यसैले रेशम चौधरी लगायतका थारूहरूको जुन मुद्दा हो यो राजनीतिक मुद्दा हो, यो राष्ट्रिय समझौताको मुद्दा हो। त्यस कारणले अहिलेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रतिपक्ष नेपाली काङ्ग्रेस, राजपा, सङ्घीय समाजवादी लगायतका राजनीतिक राष्ट्रिय पार्टीहरूले रेशम चौधरी लगायतका राजबन्दीहरूलाई राजनीतिक सहमतिको आधारमा बिना शर्त रिहाईको हामी करोडौँ आदिवासी जनताहरू जोरदार माग गर्न चाहन्छौँ। नेपालको कानुनले, नेपालको चाहिँ सरकारले यदि हामीले न्याय माग्दाखेरि न्याय नदिने हो भने भोलि थारू लगायतका आदिवासी जनताहरूले रेशम चौधरीलाई न्याय प्रक्रिया होइन भने करोडौँ आदिवासी लगायतका जनताहरूले जेल छोडेर निकाल्यो भने त्यसको जिम्मेवार राष्ट्रिय राजनीतिक दल हो। त्यसैले नेपालको न्यायालयले समेत नेपाली जनतालाई न्याय नदिने हो भने अब रेशम चौधरी लगायतका पीडित हाम्रा नेताहरूलाई आन्दोलन, क्रान्ति र निरन्तरता अब न्याय र फैसला दिनेछ भन्ने म सचेत गराउन चाहन्छु। त्यसबाट निस्कने परिणाम नेपाल सरकार र नेपालका राजनीतिक दलहरू। त्यसैले म सम्पूर्ण थारूहरू जनसमुदायलाई भन्न चाहन्छु, आज तपाईँहरूले लडेको मुद्दा, तपाईँहरूले लडेको लडाइँ तपाईँहरूको लागि मात्र होइन, सिङ्गो नेपाली जनताको पक्षमा छ, सिङ्गो नेपाल देशको पक्षमा छ। थरुवाद कुनै देश विभाजन गर्नको लागि मागिएको पहिचान अधिकार होइन। थारूहरूले थारू राज्य मागेका छैनन्। थारूहरूले थारू जाति लगायतका सम्पूर्ण नेपाली जनताको साझा सभ्यता र अधिकार अथवा इतिहासको साझा राज्य अधिकार भएको अवसर प्राप्त हुने चाहिँ प्रदेशको मागेका हुन्। त्यस कारणले थरुवात राष्ट्र, खोटाङ राष्ट्र, मदार राष्ट्र, तमाङ राष्ट्र, नेवार, सांस्कृतिक किराँत, लिम्बुवान, शेर्पा, थरुवात लगायतका राष्ट्रहरू नेपाल देशको ऐतिहासिक प्राचीन राष्ट्रहरू हुन्। यो राष्ट्रहरूलाई, यो सभ्यताहरूलाई मेटाउनु भनेको नेपाल देशलाई मेटाउनु हो। यो सभ्यता र इतिहासलाई मेटाउनु भनेको नेपाली जनताको प्राचीन र इतिहासलाई मेटाउनु हो। त्यस कारणले थरुवात विरोधीहरू नेपाल देश विरोधी, थरुवात विरोधीहरू गणतन्त्र विरोधीहरू हुन्, सङ्घीयता विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन्, समानता विरोधी हुन्। त्यसैले थारू लगायतका नेपालका जनताहरूले उठाएको मुद्दा, उनीहरूले चलाएको आन्दोलन मानव अधिकारवादी आन्दोलन हो। त्यसैले यो आन्दोलनलाई दमन गर्नु, यो आन्दोलनकर्मीहरूलाई जेल हाल्नु भनेको मानव अधिकार हनन गर्नु हो।